र आज पनि हाम्रो यहाँनिर है दुईटा हाँस ल्याएर यहाँनिर खरपानीबाट है छोडिदिनु भयो है। र हेर्नुहोस् न यी कति राम्रो है। अहिले यी तपाईँहरूले यहाँनिर देख्नु भएको छ है। अस्ति हाम्रो यसरी नै तपाईँको यसरी नै हाम्रो अस्ति सोर्सालेबाट ल्याएको थियो है। र आज पनि तपाईँको यसरी नै छोडिदिनु भयो है, यहाँ खरपानीबाट ल्याएर है। हेलो, तपाईँको नाम?
सागर राई।
सागर राई है।
हजुर, म खरबनीदेखि।
कहाँदेखि हुनुहुन्छ? खरपानीबाट हुनुहुन्छ है। आज तपाईँले हाँस छोडिदिनु भयो है, यसलाई के को लागि छोडिदिनु भयो तपाईँले यहाँनिर हाँसलाई चाहिँ?
हजुर, यो चाहिँ मेरो अब घरमा पालेको थियो पहिलेदेखि कि 2-2.5 साल जस्तो भएको थियो।
हजुर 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 हजुर
यसको साथीहरू पनि थियो, साथीहरू चाहिँ त्यो के केले खायो, अन्त यो दुईटा चाहिँ जोगाइरहेको थियो।
हजुर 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 हजुर
अन्त यो गरमको सिजनमा यिनीहरूलाई पनि घरमा पानीको व्यवस्था पनि राम्रो भएन। अब यो हाम्रो मिरिक झिल अलिकति सौन्दर्यको उयो पनि भयो, अन्त यहीँ लिएर मैले यसलाई छोडिदिँदा चाहिँ अलिक राम्रो हुन्छ जस्तो लागेर चाहिँ यहाँ लिएर छोडिदिएको
हजुर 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 हजुर। र हाम्रो मिस्टर सागर राई हुनुहुँदो रहेछ। उहाँ कहाँबाट हुनुहुन्छ तपाईँ?
खरबनीदेखि।
खरपानीबाट हुनुहुँदो रहेछ है। र उहाँले यसरी आज है यहाँनिर हाँस छोडिदिनु भएको छ। यो हाँसहरूलाई चाहिँ सबैले सुरक्षितसँग राखौँ, कसैले पनि यताउता नगरौँ। अस्ति हाम्रो सोर्सालेबाट पनि लिएर हाम्रो है छोडिदिनु भएको छ उहाँहरूले है, तपाईँहरू सम्पूर्णले देख्नु भएको छ। र यसलाई हामीले संरक्षण चाहिँ हामीले गर्नुपर्छ, किन भन्दा मिरिक झिलको सुन्दरताको लागि उहाँहरूले पनि लिएर छोड्नु भएको हो है। हामीले आज यस्तो साफसफाइहरू गर्दैछौँ, तपाईँहरूलाई थाहा छ, तपाईँहरूलाई याद छ होइन। यसलाई चाहिँ हामी एकदमै राम्रोसँगले सुरक्षितसँगले राख्नुपर्ने रहेछ। र धन्यवाद। हुन्छ, हवस्, thank you. तपाईँ।